सन् 2034 को विश्वकप साउदी अरबमा आयोजना गर्ने निर्णय भएको थियो। अक्टोबरमा अस्ट्रेलियाले आफ्नो बोली फिर्ता लिएपछि साउदी अरबको आयोजना सुनिश्चित भएको थियो। यसअघि 2030 को विश्वकप तीन महादेश स्पेन, पोर्चुगल र मोरक्कोमा विभाजित गरिएपछि 2034 को विश्वकप एसिया वा ओसियानिया क्षेत्रलाई दिने फिफाको रणनीति स्पष्ट थियो। सोही अनुरूप नै साउदी आयोजक बनेको हो। यसका साथै साउदी अरबले आफ्नो तयारी सुरु गरेको छ। विश्वकप आयोजना गर्नका लागि उसले 5 सहरमा 15 रंगशाला निर्माण गर्ने योजना बनाएको छ। 3 स्टेडियम निर्माणाधीन नै रहेका छन्। यसमा एक रंगशाला एउटा बन्न बाँकी नयाँ सहर नियोममा हुनेछ। नियोम परियोजना अन्तर्गत 350 मिटर अग्लो स्थलमा निर्माण गरिने यो रंगशाला केवल उच्च गतिको लिफ्ट र चालकविहीन गाडी मार्फत पुग्न सकिनेछ। साउदीको क्लिफ टप, मेक्सिकन वेब जस्ता विशेष डिजाइनका रंगशालाहरूले भविष्यका रंगशालाहरूको निर्माण शैलीमा परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। 15 रंगशाला मध्ये 4 पहिले नै बनिसकेका छन् भने 3 निर्माणाधीन रहेका छन्, जसले 2027 को एसियन कप आयोजना गर्नेछन्। 8 स्टेडियमको निर्माण कार्य सुरु हुन बाँकी नै रहेको छ। विश्वकपका लागि साउदीले विमानस्थल विस्तार, उच्च गतिको रेलमार्ग र सार्वजनिक यातायात प्रणालीको सुधार गर्ने योजना बनाएको छ। यस्तै रियादमा नयाँ मेट्रो प्रणाली सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। तर विशाल भूभाग भएका साउदीमा रंगशालाहरू बीचको दूरीका कारण प्रशंसकहरूले मुख्यतया हवाई यात्रामा निर्भर रहनुपर्नेछ। साउदी अरेबियाले 10 प्रशंसक पार्क प्रत्येक शहरमा 2 निर्माण गर्ने योजना बनाएको छ। समर्थकहरूको बसोबासका लागि विभिन्न स्तरका होटल र आवासको पनि व्यवस्था गरिनेछ। फिफाको प्रतिवेदनले साउदीको तयारीलाई उत्कृष्ट मूल्याङ्कन दिएको छ। साउदीको उच्च गर्मीलाई ध्यानमा राख्दै 2022 को कतार विश्वकप जस्तै यो प्रतियोगिता पनि जाडो महिनामा आयोजना हुन सक्नेछ। अक्टोबरदेखि अप्रिल महिनामा तापक्रम 15 देखि 30 डिग्री सेल्सियस बीच रहन्छ भने मेदेखि सेप्टेम्बरसम्म तापक्रम 27 देखि 43 डिग्री सेल्सियस पुग्छ। साउदीका खेल मन्त्रीका अनुसार जाडो होस् वा गर्मी, वातावरण सहज बनाउनका लागि सबै तयारी गरिनेछ। यो विश्वकप जनवरीमा आयोजना हुने सम्भावना छ ताकि रमजान महिनासँग ठोकिन नपरोस्। सन् 2021 देखि साउदी अरबले भिजन 2030 अन्तर्गत खेल क्षेत्रमा व्यापक लगानी गर्दै आएको छ। Formula 1 club world cup, Spanish र इटालियन फुटबल कप जस्ता ठूला प्रतियोगिताहरू आयोजना गरिसकेको छ। सार्वजनिक लगानी कोष मार्फत लिभ गोल्फ सिरिज सुरु गरेको छ। 4 ठूला साउदी प्रो लिग क्लबहरूको स्वामित्व लिएको छ। साउदी अरबको मोजावानीले फिफाको पारदर्शिता र उत्तरदायित्वमा प्रश्न उठाएको छ। मानवाधिकार संगठनहरूले साउदी अरबलाई आयोजना र प्रदर्शनको माध्यमबाट आलोचनालाई दबाउने प्रयास गरेको आरोप लगाएका छन्। यता साउदी अरबले महिलाको सहभागितालाई प्रोत्साहन गर्दै खेलकुदमा सुधार ल्याउने प्रयास गरिरहेको दावी गरेको छ। साउदी अरबलाई विश्वकपको मेजबानी दिन खेल क्षेत्रको शक्ति सन्तुलन परिवर्तन हुँदै मध्यपूर्वमा केन्द्रित भइरहेको संकेत हो। पछिल्लो दशकमा कतार र साउदी अरब जस्ता देशहरूले विश्व फुटबलमा आफ्नो उपस्थिति मजबुत बनाएका छन्। साउदी अरब र फिफाले अबको 10 वर्षमा विश्वकपलाई विवादरहित बनाउने र मानवाधिकारका सवालहरूको समाधान गर्ने प्रतिबद्धता देखाउनु पर्नेछ।